आज इक्जाम छ हाम्रो के 8 बजेदेखि बोर्ड फिफ्थ सेमको।
सबै एडिआर, कम्पनी ल, कन्ट्र्याक्ट ल। मलाई चाहिँ के भएको छ भने, के भइरहेछ भने अहिले पिर पनि लागिरहेको छैन, एकदम टेन्सन भइरहेको। अनि त्यसपछि मैले कस्तो धेरै पढ्यो भने त्यो ऊ हुन्छ होला भनेर। हुन्छ त मेरो जिन्दगीमा फर्स्ट टाइम रिपोर्ट राइटिङ लेख्दैछु गाइज। I'm so काटेर लेखेको छु मैले। मैले यसो गर्न पनि भ्याएँ। Hi guys, welcome back to my another video. So आजको भिडियो चाहिँ हुनेवाला छ मेरो फाइनलको प्रिपरेसन्स, जुन चाहिँ मसँग धेरै दिन त बाँकी छैनन्, अलमोस्ट मसँग 6-7 दिन बाँकी, 6-7 पनि होइन हौ, 5-6 दिन बाँकी छन् होइन। अनि जस्ट सिलेबस चाहिन्छ हामीलाई, किनभने अन the basis of सिलेबसै हेरेर हो नि त, बाँकीहरूको त केही आउँदैन। अनि मेरो एक्सपिरियन्स पनि सेयर गरिदिइहाल्छु। अस्ति प्रि बोर्डमा मैले सिलेबस मजालेसँग पढाएको थिइनँ, भनेको मतलब एउटा सब्जेक्टको पढाएको थिइनँ, तर त्यही सब्जेक्टको लास्टमा 20 मार्क्सको क्वेसन त्यही सब्जेक्ट त्यही सिलेबसबाट आइरहेको क्या। अब त्यो कसरी भने के भनेर बुझाउन त सक्दिनँ, जस बुझ्दाखेरि चाहिँ कसरी भने सिलेबस पढ्यो भने आधी कोर्स उस्तै भ्याइन्छ क्या। पास्ट क्वेसन जुन चाहिँ मैले हिजो अस्ति भर्खरै प्रिन्ट गराएको, त्योभन्दा अगाडि मैले गराएको पनि छैन। वाउ, म तपाईँहरूलाई होइन मेरो नोट्सहरू देखाउँछु। मेरो नोट्स भन्नाले होइन एउटा सिनियर दाई हुनुहुन्छ होइन, पर्वत दाई। अनि उहाँ दाईले चाहिँ कस्तो राम्रो मजासँग सबै नोट्सहरू कलेक्ट गरेर राख्नुहुन्छ क्या ड्राइभमा। अनि त्यसपछि म तपाईँहरूलाई त्यो देखाउँछु। त्यो दाईलाई चाहिँ धेरै धेरै thank you है। मैले जति बेला भेट्दाखेरि पनि कस्तो खुसी लाग्छ क्या, बोलाउँ बोलाउँ लाग्छ होइन, बोल्न पनि बोल्छु तर कस्तो डर लाग्छ। जे होस्, यो रह्यो होइन त्यो दाईको नोट्स। यहाँ चाहिँ सबै ADR, company law, contract law, criminology सबै सबै यो नोट्सहरू चाहिँ होइन एकदमै राम्रो छ, तर मैले पढ्न चाहिँ पढेन। मलाई पिर पनि लागिरहेको छ कि मनमा नै। यहाँ भ्लग त बनाइरहेको छु तर मनमा कस्तो चिसो पसिसक्यो क्या, पढाइ होइन या भ्लग बनाउँदै बसेछु भनेर। हेलो गाइस, सो आज हो डे 3 र मसँग 2 दिन मात्रै बाँकी छ इक्जामको लागि। अनि त्यसपछि आज मेरो रिजल्ट पनि आयो प्रि बोर्डको। अनि त्यसपछि म बल्ल तल्ल पास भएँ। सो बल्ल तल्ल पास चाहिँ कसरी भने, खासमा चाहिँ के थियो भने होइन, मैले चाहिँ होइन, के भन्छ, प्रोसिजर लमा त्यस्तो साह्रो पढेर गएको थिएन क्या। मैले भनिहालेँ मेरो अगाडिको ब्लगमा पनि मैले कति धेरै मेहनत गरेको थिएँ भनेर। अनि त्यसपछि मेहनत त गरेको थिएँ, अनि त्यसपछि लास्टमा क्या त्यहीमा सबैभन्दा बढी मार्क्स आइदिएर आयो क्या। वाउ, 50भन्दा माथि है, फेरि 60 पास मार्क्स हो नि त। अनि त्यो भनेको मैले धेरै ठुलो कुरा हो। अनि त्यसपछि अर्को मलाई डर लागेको भनेको मैले साइबर ल पनि राम्रोसँग पढाएको थिइनँ नोट्सहरू। अनि त्यसपछि त्योमा पनि मेरो राम्रै मार्क्स आएछ। अब बाँकी रहेको त ठिकै भयो त ठिकै भयो, त्यसमा त केही फरक भएन। जे होस् खुसी लाग्यो। त्यही हुन्छ क्या सधैँ मेरो अनएक्सपेक्टेड नै हुन्छ क्या। म भर्खर याद आयो होइन, त्यो कुरा चाहिँ के भने अब ठ्याक्क हाम्रो के भन्छ बोर्ड इक्जाम सकिन्छ होइन। बोर्ड इक्जाम सकेपछि मसँग चाहिँ 7वटा दिन के 7 दिन बाँकी हुन्छ, एक हप्ता भनौँ, एक हप्ता बाँकी हुन्छ, जसमा चाहिँ मैले रिपोर्ट बुझाउनु पर्ने हुन्छ एडिआरको। र जुन चाहिँ मैले सुरुवात पनि गरेको छैन भनेको मतलब यत्रो दसैँ तिहार, अब म्यामले चाहिँ के भन्दै थियो भने दसैँ तिहार हो तिमीहरूले त्यति पनि सुरु गरेन भन्दै थियो। अब के गर्नु, म्यामले के थाहा हाम्रो घरतिर कति काम हुन्छ, हामी कति काम गर्छौँ भनेर। त्यो त्यति बेला पनि सुरु गरेन। अनि त्यसपछि पछि पछि सकिने बेला पनि त्यति बेला पनि सुरु गरेन, किनभने प्रि बोर्ड थियो नि त। प्रि बोर्डमा यति थोरै टाइम थियो नि, कुरै नगरौँ। अनि बोर्डमा पनि त्यति धेरै टाइम छैन क्या, त्यही पनि। सो एक हप्ता छ, एक हप्तामा मैले कस्तो चमत्कार गरेर बुझाउँछु मलाई पनि थाहा छैन।
र त्यो बुझाउनु ठुलो कुरा मात्र होइन, किनभने त्यहाँनिर भाइभा पनि हुन्छ। राम राम म्याम, म्याम फेरि के अरे भन्छ, मेडिटेसनको एक्सपर्ट हो क्या। अनि त्यसपछि मैले टपिक पनि के लिएको छु, मेडिटेसनमै लिएको छु क्या टपिक पनि। वाउ। सो अनि त्यसपछि अर्को कुरा भनेको मैले कपी पनि गर्न पाउँदैन क्या, किनभने त्यहाँ चेक हुन्छ अरे, अनि थाहा भएन जे होस्, तर एनी how manage गर्ने त होला। सो त्यही भन्नु थियो। अनि म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ त मेरो जिन्दगीमा फर्स्ट टाइम रिपोर्ट राइटिङ लेख्दैछु गाइज। I'm so, मैले यसो सिनियरहरूको हेरेको थिएँ होइन, राम्रो राम्रो कति मेरै साथीले पनि होइन 80वटा पेज क्या, ओ my God, 80वटा पेज उसले त दसैँ तिहारमै बनाइसकेको थियो क्या। अनि त्यसपछि हाई गाइस, सो म आइसकेँ न्वारनमा होइन, अब तपाईँहरूलाई म फेरि देखाउँछु, मजासँग देखाउँछु। हाई गाइस, सो आज चाहिँ हो फाइनल डे, किनभने भोलि इक्जाम छ होइन। अनि त्यसपछि अहिले भर्खरै मैले एउटा ड्रामा भ्याएँ, मैले साँच्चीकै झुटो बोलेको छैन, मैले साँच्चीकै एउटा ड्रामा भ्याएँ। त्यो ड्रामाको नाम भनेको स्पिड एन्ड लभ थियो होइन, साइन्स ड्रामा हो। अनि त्यसपछि मलाई चाहिँ के भएको छ भने, के भइरहेछ भने अहिले पिर पनि लागिरहेको छैन, एकदम टेन्सन भइरहेको। अनि त्यसपछि मैले कस्तो धेरै पढ्यो भने त्यो ऊ हुन्छ होला भनेर, कन्फ्युज हुन्छ होला भनेर मैले पढिनँ क्या। अनि सो यो भ्लग चाहिँ मेरो कम्प्लिट गर्नु थियो नि त, अनि सो त्यही भएर म भन्न लागेँ। सो मैले कपी पनि देखाउँछु भनेको थिएँ नि त अस्ति। आज चाहिँ म एउटाको एउटा भने मैले कपी चाहिँ कता कता राखिसकेँ। जस प्रोसिडरमा फेल हुन्छ भनेर सोचेको थिएँ, त्यसमा मेरो सबैभन्दा बढी मार्क्स आएको थियो नि त, त्यसको देखाउँछु भने त्यो कता कता राखेँ मैले। के देखाउनु हुँदैन, जो चाहिँ कपी हो, यहाँ कपी छ। अनि त्यसपछि यहाँ यसरी काटेर देखेको छु मैले। मैले यसो गर्न पनि भ्याएँ। अनि के देखाउँथ्यो, अनि त्यसपछि यसमा चाहिँ के भएको थियो भने होइन, सर एकदमै स्ट्रिक्ट क्या। सरले होइन यो कपी यस्तो मजासँग चेक गरेछ नि, यहाँ नै एउटा स्पेलिङ पनि मिस्टेक भएको के भन्छ भएको काट्दैछन् क्या। अनि त्यही भएर योमा मार्क्स त्यस्तो धेरै आएन नि, 40 माथि आयो, त्यति हो। म भोलि मेरो इक्जाम छ, पढेको केही छैन। अब म तपाईँहरूलाई भोलि बिहान भेट्छु। अब म सुत्छु, किनभने मेरो रातभरि पढ्ने बानी छैन। अनि त्यसपछि बिहान उठ्छु, अनि त्यसपछि जान्छु, किनभने हाम्रो सेन्टर यति टाढा छ नि, महेन्द्र रत्न क्याम्पस बाचल। सो त्यही भएर अनि त्यसपछि त्यही हो, मेरो ब्याग रेडी भइसक्यो। अनि त्यसपछि अब जाने गाइज। यहाँबाट चिसोले हालत बेहालत भइसक्यो मेरो हात तातेर। पूजा गुप्त पढ्दै हुनुहुन्छ यहाँ, मेरो यसको त नाटकै हुन्छ भनेर यहाँ बसन्तले मलाई
यसको त नाटकै हुन्छ। आज इक्जाम छ हाम्रो के 8 बजेदेखि बोर्ड फिफ्थ सेमको।
यहाँ न हात पठामा के अरे इन्द्रामा आएको राम राम। Okay, bye bye.
आज आउँछ त्यसो भए भिडियो।
के? आज आउँदैन हौ।